Good morning guys, welcome to our brand new vlog. So आज चाहिँ हामी दिनको स्टार्ट मोका पटबाट लाटे ब्रिउ गर्दैछु। यतापट्टि दुध रेडी छ। यता अर्को बिहान अर्को पनि कफी थियो। I need a lot of coffee throughout the day. So अब यता रेडी छ, आइस हालेर रेडी बनाएको छु। अनि त्यो मोका पटमा चाहिँ लाटे ब्रिउ भएपछि चाहिँ अनि त्यसमा चाहिँ यो हाल्नेछु कफी, एक्सप्रेसो कफी, जुन चाहिँ म यो युज गर्छु, क्याफे बुस्टेलो। एकदम राम्रो छ यो कफी चाहिँ। अनि चाहिँ यो एक्सपेन्सिभ मेसिनहरू चाहिँ भन्दा पनि अब यो मोका पटमा त्यस्तै त्योभन्दा राम्रो अझ टेस्ट निस्किन्छ हुन्छ। अनि मेसिनहरूमा चाहिँ प्लास्टिकको माइक्रो प्लास्टिकहरू निस्किन्छ भने यसमा चाहिँ निस्किँदैन। अनि हिजो रातिको भाँडासाँडा माझेर यहाँ हटपटको भाँडा माझियो, चिल्लो भाँडा। श्यामु उठिसकेको छ। यतापट्टि चाहिँ कसरी के गरिरहेछ त श्रीमतीजी भन्ने हो भनेदेखि चाहिँ ऊ चाहिँ एक्सर्साइज भइरहेको छ यहाँ चाहिँ। हल्का आज छुट्टी थियो। अनि के हेर्दै, गुड मर्निङ, के हेर्दै एक्सर्साइज भइरहेछ यहाँ?
गुड मर्निङ। अस्ति आफ्नो ब्लग हेर्न पाएको थिएन, अनि काम थियो 3-4 दिन। हिजो मदर्स डेको हेभी चाइनिज हटपट खाइयो, अनि वेट पनि बढिरहेको छ, 10 पाउन्ड जति एक्स्ट्रा भएछ।
हो,
अब घटाउने भनेर सोचिरहेको छु।
गुड। ल,
अनि मेरो डक्टरले के भनेको कुरा भने, डाइट र एक्सर्साइज गर, अमेरिकामा त वेट लसको पनि इन्जेक्सन पाइन्छ नि त, तर चाहिँ म दिन्न, तर म कहिले पनि दिन्न त्यस्तो। अब एक्सर्साइज र डाइटबाट घटाउनुपर्छ भन्यो। 10 पाउन्ड मात्रै एक्स्ट्रा छ। अब आजदेखि चाहिँ म ट्राई गरिरहेको छु। It's hard, धेरै हार्ड छ।
औषधि खानुभन्दा एक्सर्साइज गर्नु नै राम्रो होला, किनभनेदेखि औषधिको धेरै साइड इफेक्टहरू हुनसक्छ। यहाँ मन्दिर खोलेर श्यामुले ढोगिसकेको छ भगवान्लाई, कस फुल झऱ्यो रे भनेर। हाम्रो यस्तो हुन्छ यी
म यो बुट बन्नु चाहियो।
कहाँ भूत हुनु कान्छ, यो त पूजा गरेको। ल बन्द गरिदियो जी, नमस्ते गरेर भगवान्लाई। ल छोरा लिन जाऊ, हामी फर्किसकेका छौँ। अब छोरा लिएर आएर चाहिँ हामी घर जान्छौँ। ल त्यो पछाडि गाडी आइरहेछ।
ल
जाउँ।
सामुलाई मैले पिकअप गरिसकेको छु। अनि के छ, के क्वेसन सोध्छ छोराले?
आज म बत्ती
के देखाउने?
ओको मेरो ब्यागमा बत्ती छ।
बत्ती छ? खै ए बत्ती रहेछ। ल ला, सामुको बाबा खोइ त? पर्मिट हो जाऊ, मेरो पार्किङ पर्मिट, पार्किङ गर्नलाई मिल्छ। ल बस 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 बस।
अहिले मिसा क्वेसन सोध्छ सोध्दैन कान्छ।
ल मैले चाहिँ अब घर आइसकेपछि बच्चाहरूलाई स्कुलबाट पिकअप गरेँ। त्यसपछि तिम्रो सबभन्दा फेभरेट हबी के हो सामु?
Gardening. Help the माछा बोक्नु पर्छ यहाँ।
ल ल दिदीलाई हेल्प चाहियो रे, भाइलाई हेल्प चाहियो रे।
यो यता राख्नु मेरो वान हो।
ल यस्तो काम चाहिँ म यिनीहरूलाई दिन्छु भुलाउनको लागि।
दिदीमा हेल्प चाहियो। दिदीमा हेल्प चाहियो।
किन कान टाउकोमा हाल्न है? ल बिस्तारै टाउकोमा हालेर होइन।
म हेल्प चाहियो मामु। म हेल्प चाहियो। कस्तो हेल्प चाहियो। मामु यो वाला राख्ने त। मामु यो राख्ने।
ल सामुलाई हेल्प चाहियो अरे, म हेल्प गर्छु अब। प्लिज
अब यो मलाई हो यो।
हेल्प गरेको रे यिनीहरूले
यसमा दुईटा राख्ने पर्यो।
हेल्प।
यो नगर्ने हेल्प म सक्छु।
ल ल ल सानबीले हेल्प गरेर आफै सक्छ अरे। अब मैले हेल्प गर्न नपर्ने भयो यिनीहरूलाई। अब सानबीले आज कडा काम गर्दैछ यहाँ। मैले चाहिँ मेरो बच्चाहरूलाई यस्तो सिकाउँछु है।
घाँस काट्ने छ, यस्तै घाँस काट्छ। घाँस काट्ने सक्छ यसले।
आइसक्यो आइसक्यो, कडा खेतला खेडा खेतला, यस्तो बोरा बोकेर दौडिन सक्ने खेतला आयो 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 नेपाली खेतला। त्यहाँ होइन, उता लगेर फाल्नुपर्ने। ल उता उता, यहाँ होइन, उता फाल्नुपर्ने।
म उता लान्छु।
ल, उता लानुपर्ने ल। हेल्प चाहियो?
चाहियो।
चाहियो? ए, गाडी खस्यो, अर्को आयो, फेरि अर्को आयो, अर्को आयो, दौडिँदै दौडिँदै भ्याइ नभ्याइ छ यहाँ। यसरी भुइँमा फाल्ने होइन।
राख्नेमा हेल्प चाहियो, राख्ने यहाँ राख्ने, हेल्प चाहियो।
ल ल, ओ खतरा भयो ल।
म दिदी राखेको।
यहीँ होइन, यता सानमी कहाँ फाल्ने म देखाउँछु, त्यहाँ फाल्ने होइन, यहाँ ल्याऊ। मैले चाहिँ यिनीहरूलाई काम मात्रै दिनुपर्छ। एउटा यहाँ हाल्ने देखाउने। ल, मलाई अब काम गर्नलाई केही दुःख भएन है बच्चाहरूलाई। त्यो त्यहीँ राख्ने यो त्यो मैले कम्पोस्ट बनाउनु राखेको त्यो थ्रीवटा चाहिँ ए झऱ्यो, केही हुँदैन।
कम्प्युटर पनि।
कम्पोस्टलाई।
यो कम्प्युटर।
कम्पोस्टलाई कडा छ कामदार। Worker are very hard working over here. I am so proud of them. ल, स्कुलबाट आउने बित्तिकै केटाकेटी काममा लागे। केटाकेटीहरूले काम सुरु गरिसक्नुभयो यहाँ अब। ल, वा, दुध हेर हेर यहाँ। ओहो, ल ल, अब यति भएपछि कति सजिलो भयो मलाई। ल।
को यहाँ अर्को पनि हाल्यो।
यो चाहिँ अर्को अर्को यहाँ हो, त्यहीँ हुन्छ। ल।
के?
त्यो अब एउटा बोरा, यो एउटा बोरा लिएर आऊ ल, एक एकवटा बोरा लिएर आऊ ल, मलाई चाहिएछ। गुड। अब यिनीहरूलाई भाग्यमानीको भूतै कमरा भन्थे है। ल, मेरो छोराछोरी अब यति ठुला भइसके हेर्दा हेर्दै। I'm so happy.
Here.
वा, ओ my God, दुइटा त बोक्नु हुँदैन सान्मी।
सक्छु।
उहाँ अगाडि भगवान्को मन्दिर छ, अगाडि लगेर राख ल।
भगवान्को अगाडि।
तिमी पनि भगवान् मन्दिरको अगाडि ल।
मौका।
यहाँ म देखाउँछु। मैले काम मात्र दिनुपर्छ यिनीहरूलाई, यिनीहरूले सर्लक्कै काम गरेर भ्याउँछ। एउटा यहाँ ल्याऊ, एउटा माटो चाहिँ मैले चाहिँ जति माटो हाल्दा नि यहाँ एउटा चाहिँ यहाँ राख। I need one here. ल, एउटा यहाँ ल्याऊ, एउटा यहाँ। अँ, यहाँ ल। एउटा। ए, यिनीहरूलाई त यति स्ट्रङ छ कि मेरो छोरी, मेरो छोरी कडा कडा कडा। सानवी, सानवी ढुङ्गाना धेरै हार्ड वर्किङ अनि धेरै कडा। ल, एउटै एउटै हातले यसरी ल्याउन सक्छ। अब यहाँ लगाएर राख। अँ, यसमा यहाँ, यहाँ साइडमा, यहाँ साइडमा, यहाँ ढुङ्गा माथि। ल।
के?
मलाई हेल्प गर्न सक्छ र?
कुन हाउ?
त्यो ल्याइदेऊ छोरा, गार्डन सोइल ल्याइदेऊ।
म दुईटा लान्छु।
त्यो ल्याऊ पहिला, मलाई चाहिएको।
अब अर्को पनि यसमा हाल्छ।
त्यसमा बोकेर ल्याएर हालेर ल्याऊ।
हामी फक त भर्खर यो फक हो।
सामले त पुरै नाच्दै नाच्दै गएर बोकेर ल्याउँछ।
म फक बिहान पऱ्यो चाहियो।
ल ल। ल। बिस्तारै जा।
बिस्तारै बिस्तारै, मामु हेल्प गर। म हेल्प चाहिँदैन भन्छ फेरि। म गर्छु छोरा, छोरा छोरा, लड्छ, फुल बिग्रिन्छ, फुल बिग्रिन्छ। छोरा छोरा, मामु हेल्प गर्छ। Together. Team work, team work makes dream work भन।
Teamwork makes dream work.
Dream work. Okay, ल। त्यहाँ हाल ल।
म यहाँ छ, म यहाँ आइदिएँ, म यहाँ टमाटर।
दुईजना मिलेर हेल्प गर्नुपर्छ कि। Thank you, high five. ल, म पुऱ्याउँछु, तिमी चाहिँ यो लिएर आऊ, यो लिएर आऊ। तिमी चाहिँ त्यहाँ, म यो चाहिँ ल्याइदिन्छु। त्यो गरुङ्गो छ, बच्चालाई गरुङ्गो हुन्छ। ल, म लगिदिन्छु त्यहाँसम्म बिचरा। कहाँ कतापट्टि बाटो देखाउँछु, कताबाट आउँछ ट्रकलाई। लड्ला लड्ला फेरि पछाडि। त्यो यहाँ ल, त्यो कुटो यहाँ ल, कुटो यहाँ ल।
बिस्तारै।
ओके, यसले बाटो देखाउँछ कि मलाई। यता हो क्या हो?
I know.
A.
I won't get it. My father got me for the
यस्तो मान्छे भएपछि मलाई काम गर्न के गाह्रो। ल, धेरै हेल्प गर्छ।
सामुले मलाई कसलाई माया गर्छ भन्दै, कसलाई माया गर्छ?
मामु है।
मामुलाई गर्छ रे यसले। उकालो उकालो।
उकालो बाथरुमबाट निस्किन्छ।
ल एउटा यहाँ चाहिन्छ, एउटा यहाँ ल निकाली यतापट्टि राख्ने हो। यहाँ चाहिन्छ।
Thank you, Maya. यहाँ बुक
टायर्ड।
या। हामी बस्छौँ। यसमा हामी बस्ने।
म सेयर गर्नु मिल्छ? हाई भनौँ त हाम्रो भ्युजहरूलाई, भ्युवरहरूलाई। यता यहाँ हेरेर हाई। खोइ गरे खोइ त हाई।
हाई।
हामी टायर्ड भइरहेछ यहाँ भने खै त भन्नु भन, बोल्नुपर्छ कि। ए सामुलाई ब्लग गर्नु दिनु त एकचोटि। सामुले गार्डनमा के गरेछ भन्छ आज।
म त कति छ म नतत गर्छु।
दिनु त एकचोटि ब्लग गर्नलाई सामुले। सामु अब तिमीले ब्लग गर ल। ल हेलो भन।
आज हामी गार्डन छ यहाँ, हामी यो गार्डनमा हामी महत्व गया छ हामी
भन्दैछ ल।
बोरा हाल्नु
या
हाई, आज सामुले ब्लग गरेको अन भइरहेछ, रेड कलरको बोतल छ नि, अब देखाउने मात्रै हो।
कुन वाला गर्ने?
हाई भन्यो तिमीले।
हाई।
अब यहाँ सामुले देखाउँछ है। ल ल यता क्यामेरा अन गर्ने ल।
यतै हो हामी यो म यहाँ त यतिको मतिको यतिको यति कुन हो हामी यो हामी पु यो कपडा हामी गर्ने यो हामी पु यो हामी पु यो सबै हामी गाड
खनि फुल देखाउनु। म नाचेको पनि देखाइदियो भिडियो।
हे मामा यति रात मेपा माको पिबा मेपाई टिभी हो। हे ममा हामी बस्यो त अनि चाहिँ
नेपाली भयो भयो भयो, बाई गर।
बाई।
ल यस्तो कडा। ल ल ल सामु यहाँ एउटा। ओके गुड जब। ल है बच्चाहरूलाई फुर्काइदिन पर्छ, सर्लक्कै काम गर्छन्। अनि मलाई चाहिँ thank you, मलाई चाहिँ यिनीहरूलाई फकाएर काम गराउनु मन लाग्छ। जिन्दगीमा कुनै दिन पैसाले पुग्यो भने र भने चाहिँ मलाई चाहिँ फार्मिङ, सानो फार्मिङ प्रोफेसनल नभए नि आफ्नो सोखको लागि गर्न रहर छ है। पुरै हरियाली भइसक्यो पोखरी पनि, अनि फुलहरू एकदमै राम्रो राम्रो भइरहेको छ। अब यो गार्डनलाई मेरो धेरै राम्रो बनाउने प्लान छ। पानी हाल्न पर्छ अहिले, पानी हाल्ने होइन, पानी हाल्ने होइन छोरा अहिले। अब खाना खानु पऱ्यो नि स्कुलबाट आएपछि सामु। त्यहाँको पानी होइन सामु, त्यो पानी हुँदैन, त्यो पानी फोहोर हुन्छ, पाइपको पानी हाल्ने हो, बेलुका हाल्ने हो घाम गएपछि। अहिले हाल्यो भने बिग्रिन्छ, कुरा बुझ्यो? यो पानी हाल्छ अब भोलिदेखि यसले सबै पानी हाल्ने काम यसको जिम्मामा। सानबीको चाहिँ प्रोटेक्ट गर्ने प्लान्टलाई। र अनि हामी यहाँ अब हामीले छिट्टै नै यहाँ क्याम्पिङ गर्ने प्लान गरिरहेको छौँ। म किचन पनि आउटडोरै गर्छु होला, एउटा किचन बनाउने, नेपाली किचन बनाउने प्लान गरिरहेको छु। यति भन्दै अब अलमोस्ट है आजको दिन ढल्किन लागिसक्यो। अनि सुभाषजी चाहिँ यहाँ के गरिरहनु भएको छ त? हामी बाहिर माटो बोक्दै थियौँ
बच्चाहरूलाई खाना रेडी गर्दैछु, लन्च।
लन्च। र यति भन्दै आजको दिन होइन बन्द गर्छौँ। अनि चाउ चाउ, thank you for watching and please like and subscribe.
watching.
सानो सानो मोमेन्टहरू हामी क्याप्चर गर्दै गर्नेछौँ। Thank you, bye bye.